गाउँपालिका वार्ड नम्बर 1, साबिक वार्ड नम्बर 6 पञ्चमल ढकाल थोकको बाटो समारोहमा यो अहिले यो अविरल वर्षाले यो पहिरो गएको छ र यो हाम्रो नारायण ढकालको घरको दाहिनेतिर यस्तो तरिकाले यो गएको छ। र यो माथिको जो तपाईँहरूले जो देख्नु भएको छ यो हाम्रो सुधार माइन दाईको घर र कान्छा दाईको घरको तल यो सबै यो भत्किएको छ। र यो हाम्रो बलबहादुरको घरको पाली भत्किन गएको अवस्था छ र यो अहिले यो तलबाटै यो सबै यो भत्किँदै गएको छ र यो दुईटा घर धेरै नै जोखिम परेको छ। र यहाँ अहिले बचाउ कार्य सुरु छ र गाउँका सम्पूर्ण गाउँका गाउँलेहरू निस्केर यहाँ बचाउको कार्य सुरु छ र यहाँ दुईटा घरका परिवारहरू खाली गरिएको छ। र यो दृश्य जो तपाईँहरू यो बाटाबाटै भत्केर यसरी गएको छ र यो हाम्रो माथिको सुधार माइल दाईको घर र कान्छा दाईको घर, जो कि हाम्रो बलबहादुर भन्ने हाम्रो आदिखोला गाउँपालिकाको जो सदस्य हुनुहुन्छ उहाँको घर र थानबहादुर सुनारको घरको यसमा जस्तो यो मुलै चाहिँ नि यसमा फुटेको छ र यो दुइटै घर जोखिमको अवस्था छ। र यहाँ सम्पूर्ण हाम्रा यी सम्पूर्ण बचाउ कार्यको लागि यहाँ उभिनु भएको छ र यहाँ पुलिस प्रशासन पनि आउनुभएको छ र यो दुईटा घर एकदमै जोखिम अवस्थामा छ। यो हाम्रो थानबहादुरको घर र बलबहादुर सुनारको घरमा यो अहिले तलबाटै यो सबै पहिरो गएर यो दुईटा घर जोखिममा भएको अवस्था छ र यो सबै यो जानी जस्तो अवस्था छ। र हाम्रो यो गाउँलेहरू सम्पूर्ण यहाँ बचाउ कार्यको लागि यहाँ उभिनु भएको छ र सम्पूर्ण गाउँहरू यहाँ भएको छ। र हाम्रो जो घरमा पर्नु भएको छ, जो हाम्रो सुधार माइलो दाई हुनुहुन्छ, यहाँ आफ्नो घर छोडेर माइली दाई र माइली भाउजू यहाँ आएर बस्नु भएको छ र दुइटै घर जो छ परिवारलाई बिचन्नी बनाएर अहिले जो छ दाई, यो कहिलेबाट यस्तो भएको थियो? यो कति बेलाबाट यस्तो भएको थियो?
आज 2 बजे।
2 2 बजे। तपाईँ घरमै हुनुहुन्थ्यो?
हामी त सुतेको थियौँ भित्र
ए
घरमै हुनुहुन्थ्यो, मैले देखेर बोलाएँ।
बोलाएको।
अनि यतापट्टिको चाहिँ नि पाली गयो नि कान्छा दाईको, यो त्यो भत्केपछि मात्रै थाहा लाग्यो?
फुलदाईको
ठुलो दाइको
फुल दाईको त्यो भत्केपछि मात्रै थाहा लाग्यो तपाईँलाई?
मैले त 2 बजे बल्ल 2 बजे 10 मिनट भयो त्यो भत्किएको त यहाँ हेर्दा हेर्दै।
अहिले भत्को।
हामीले सबैले हेर्दा हेर्दै भत्को त पाली त।
अब नआत्तिनुहोस् माइली दाई, यो यसको राहत कार्य हुन्छ। भाउजू तपाईँ चाहिँ यसरी नआत्तिनुहोस्, शरीर चाहिँ केही भएको छैन र यसको लागि यो सबैमा यो देश विदेशमा सम्पूर्णले चाहिँ देखिराख्नु भएको छ। र अहिले यो अवस्था परिवारहरू जाने सबै बाहिर निक्लिनु भएको छ र यो दुईटा घरको अवस्था जाने धेरै नै नाजुक छ।
सुन्नुहोस्, यो उँधो पुछरा डोजरले खनेर रविलालले भनिदिनुहोस् सबैलाई।
हजुर भन्नुहोस् न, यहाँ भन्नुहोस् त यहाँ।
रविलालले पँधेर रविलालले उँधो चाहिँ डोजरले खनिदिएर घर जोखिममा पारेको अघि नै। उसमा चाहिँ वार्डमा चाहिँ निवेदन पनि उही बेला दिएको छ।
भयो अहिले 4 वर्ष भयो।
ए अनि तपाईँहरूले चाहिँ यो गर्दाखेरि अनि यसको बाँध त चाहिँ पहिले पनि लगाउनु पर्ने हो नि त यो घरको बचाउको लागि।
त्यो भनेको झारखोला चाहिँ उसले चाहिँ के अरे सुधीरले समेत भन्नुभयो, शिरबारी गणेशले समेत भन्नुभएको, भोलि त
ए अँ अँ
नखन्न त धेरैले भनेका,
पर्ला नि नखन भनेर भन्नुभएको,
अँ
धेरैले भनेका,
लोक सरले पनि भन्नुभएको।
ए अँ
ल मान्छे
मान्छे झरेको हो क्या।
ए
जोरेको
हजुर,
अनि यो चाहिँ यो हिउँदमा त ठिकै थियो, यो अहिले चाहिँ तपाईँको घरमा नि मूल पनि रहेछ क्या हो?
होइन, सकेको छिरेर आऊ माथिको बल
छैन, अब छैन,
ए
होइन, मूल यहाँ त कहिले नि।
होइन, कहिले छैन।
कहिले नि होइन,
ल, भनेपछि यसको लागि पहिले पनि तपाईँले प्रक्रिया गर्नुभएको, तर कसैले चाहिँ नि यहाँ सुनेन।
सुनेन सुनेन, बनाइ भनेकै हुन्।
सुनेन, सुनेन।
सुधीर त्यति बेला चाहिँ वार्ड अध्यक्ष हुनुहुन्थ्यो के अरे, ए पालिका अध्यक्ष।
पालिका अध्यक्ष हुनुहुन्थ्यो।
त्यति बेला त भोलि पर्लास पनि भन्नुभएको सुधीरले, गणेश सरले नि भन्नुभयो, मानिक लोक सरले नि भन्नुभयो, लोक सर त वार्डको अध्यक्ष, त्यति बेला जोडेकै हो।
गणेशले नि भन्नु,
ल ल, नआत्तिनुहोस्। अब यसको सबसे पहिला हामी आफ्नो धनजनको सुरक्षा गरौँ।
हजुर
घरको लागि चाहिँ अवश्य सुरक्षा पनि होला है।
हजुर
हिँड्नुभयो त छाता ओढ्नु त।
अब यहाँ यो के के भएको छ चाहिँ तपाईँले अब अहिले देश विदेशबाट यहाँ देखिराख्नु भएको छ र तपाईँले चाहिँ यसमा जो भन्नुभयो र यसको लागि चाहिँ धन्यवाद।
हजुर
तपाईँ नआत्तिनुहोस् र धनजनको सुरक्षा भएर घरको चाहिँ सुरक्षा होला।
हजुर।
छोराछोरी जति जम्मै बाहिर बाहिर छन्।